Silicon Education Network, Dilli Bazaar.
नमस्ते।
नमस्ते।
साम्राज्ञीको लागि एकदम धेरै स्वागत छ।
ल अलि खिचिहाल्यो।
रमाइलो भइरहेको छ वीरगन्जमा हुन।
आफ्नै होइन?
दुई वर्षपछि म आएको हो होइन, कामले गर्दा, कामको व्यवस्थाले गर्दा। तर अहिले चाहिँ I think it's perfect timing, आफ्नो आफूलाई भेट्न आएको थिएँ ठ्याक्क। अब हाम्रो फिल्म महोत्सव पनि भइरहेछ।
ओके, सो उहाँलाई भेटाउनु भएको थियो।
मेरो हजुरबा
नमस्ते
मेरो नातिनी, आफ्नै नातिनी,
हजुरबालाई चाहिँ कस्तो लागिरहेको छ नातिनीसँग यसरी प्रोग्राममा आउँदाखेरि?
नातिनीसँग त कस्तो लाग्नु र यहाँको माहौल देखेर अति उत्तम, अति राम्रो।
यो माहौललाई चाहिँ कस्तो लागिरहेको छ? यो माहौललाई चाहिँ कसरी सम्झनुहुन्छ तपाईँ? झन् यहीँ जन्मेको, यहीँ हुर्केको मान्छे, वीरगन्ज भन्ने बित्तिकै के कुरा चाहिँ एकदमै तपाईँलाई याद हुन्छ भनौँ न, के कुराले चाहिँ एकदमै ओहो वीरगन्ज भन्ने बनाउँछ?
वीरगन्ज भन्ने बित्तिकै मलाई याद भएको आफूबा, म एकदमै खेत खेतमा दौडिने हुन, अनि खेल्दा खेल्दा म टाइम गएको थाहा पाउँथिनँ। अनि घर आउँदाखेरि आफूबाहरू किडन्याप भयो कि भनेर आत्तिसिने होइन, अनि गाली खाने, कुटाइ खाने। तर फेरि अर्कै रमाइलो छ कि गाउँघरमा के रमाइलो हुन्छ होइन, खेत खेतमा कुद्दै रमाइलो गर्ने। सो त्यो कुराहरू चाहिँ याद आउँछ।
खानेकुरामा चाहिँ के मनपर्छ वीरगन्जको एकदमै?
खानेकुरामा मलाई खानेकुरामा वीरगन्जको भन्दाखेरि पनि मलाई आफूमाको खाना मनपर्छ। मेरो ग्रान्ड मदर वीरगन्ज आयो भने चाहिँ आफूमाले एभ्रिडे पकाउनै पर्छ केही न केही, आफूमाको पकाएको चाहिँ एकदम मन मिठो लाग्छ।
सानैदेखि साम्राज्ञी हजुरबाले चाहिँ आज पोल खोलिदिनु पर्ला जस्तो छ साम्राज्ञीको।
अब पहिले नै राम्रो विद्यार्थी पनि थियो। यहाँबाट फेरि हामीले इन्डिया पनि पढ्न पठायौँ उसलाई। इन्डियाबाट पढेर आएपछि आफ्नो आफ्नो क्यारियर आफै बनाऊ भनेर हामीले पनि प्रोत्साहन पनि गऱ्यौँ। अनि ऊ पनि आफ्नो क्यारियर बनाउनुपट्टि लाग्यो र अहिले चाहिँ क्यारियरको उच्चतम उचाइमा अझ पुग्न बाँकी छ, तैपनि केही स्टेप्सहरूमा उसले सफलतापूर्वक चढिरहेकी छ भन्ने मलाई लागेर उसलाई यो कामको निम्ति म हरेक तर्फबाट शुभकामना दिँदै प्रोत्साहन पनि दिन्छु।
यसलाई अब उहाँ चाहिँ सानैदेखि अब कलाकार बन्छु भनेर सायद सोच्नु पनि भएको थिएन होला। हजुरबालाई चाहिँ त्यस्तो थियो केही सानो मेरो यो नातिनी चाहिँ के होस्?
होइन, मलाई त्यस्तो केही थिएन। जसलाई जे जे मन लाग्छ वही वही बनोस् र हामी त्यसमा चाहिँ कहीँ हस्तक्षेप गरेनौँ। त्यसैले कोही आर्मीमा छन् मेरा छोराहरू, कोही विदेशमा होटलै खोलेर बसेका छन्। अब यो नातिनी चाहिँ यहाँ फिल्म लाइनमा लाग्यो, अर्को नातिनी इन्जिनियर बन्दैछ। सबै स्वतन्त्र छ, जसलाई जे मन लाग्छ त्यही गरेर। अब त्यो जमाना छैन कि बाबुले लेख भने मात्रै लेख्ने, पढ भने मात्रै पढे। ऊ स्वतन्त्र अभिव्यक्ति उसले प्रकट गरेर पाउँछ।
ओके भने चाहिँ एकदम खुसी हुनुहुन्छ बाबु। हजुरबा पनि यति ह्यान्डसम हुनुहुँदो रहेछ, के छ बरु दुईजनालाई त हामीले सँगै फिल्ममा देख्न पाएँ आज बुवा र छोरीको, यो त सम्भव होला कि नहोला? हजुरबा के छ एक्टिङमा चाहिँ?
हेर, मलाई त एक्टिङ भनेको ए पनि आउँदैन, तर जीवनभर यो उमेरसम्म एक्टिङ गरी नै रहेको भन्नु पऱ्यो। समाजमा बसेर समाजको म एउटा व्यक्ति हुँ, सामाजिक व्यक्ति हुँ। म चाहिँ
साम्राज्ञीको एक्टिङ चाहिँ तपाईँलाई कस्तो लाग्छ?
अति मनपर्छ, अति मनपर्छ।
कुन चाहिँ एकदम मन परेको फिल्म चाहिँ कुन छ?
अहिले चाहिँ दुई मैले हुन त सबै फिल्म हेरेको छु। यो रातो टिका पनि हेरियो र अचम्मको चाहिँ नि यो मारुनी देख्दाखेरि मलाई अचम्मको फिल्म भयो क्या यो। यस्तो तर्सेकै हो, वास्तवमा भन्नुभयो तपाईँले,
तर्सिनु भयो कि क्या हो?
आफूले एन्डिङ हेर्छिँदा मैले त सोचेकै थिइनँ, मैले त सोचेकै थिइनँ गर्दै हुन।
तर्सेकै हो।
तर्सिनु भएछ बुवा।
वास्तवमा तर्स्यो। मैले त्यो फिल्मको त्यस्तो एन्डिङ मैले कुनै फिल्ममा देखाएको थिएन। म हेर्दाखेरि जिल्लै पऱ्यो एकछिन त।
ओके, साम्राज्ञीको त्यस्तो।
तर्सेँ म त।
Okay, thank you so much बुवालाई र एकदम इन्जोय गर्नु होला। के छ साम्राज्ञीको चाहिँ केही छ विशेष? अब यो वीरगन्जमा बसिराख्दाखेरि चाहिँ केही छ विशेष?
अहिले त त्यस्तो केही होइन, त्यही हो, महोत्सवमा अहिले सपोर्ट गर्न र रमाइलो गर्न आयो, सबैजना भेट हुन्छ भनेर त्यही हो।
कति दिन बस्नुहुन्छ हामी?
एक्चुली म आएकै आज 5 दिन भइसक्यो।
ओके,
सो आज बेलुका जान्छु कि भोलि जान्छु यो महोत्सव भ्याएपछि।
यता वीरगन्जमा तपाईँको साथीभाइहरू चाहिँ कतिको हुनुहुन्छ?
छैन, मेरो साथीभाइ कोही छैन। मेरो साथीभाइ भनेकै मेरो आफ्नै आफन्तहरू, कजन्सहरू हो बक्सिन्थ्यो होइन, सबैजना काठमाडौँ, इन्डिया, बाहिर बाहिर पढिरहेको छ। अनि साथीहरू पनि अब सानोमै म अब हस्टेल गइसकेको थिएँ, सो छैन भन्नुपर्दा। आयो भने म आफ्नो आफूलाई भेट्नु मात्रै आउने हो।
ओके, सो यो दुवैजना सँगै आउनु भएको छ। होप तपाईँहरू इन्जोय गर्नुहुनेछ।
okay, thank you.
Thank you, thank you, thank you, thank you, thank you.
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हामी
भरे आउनुभयो, कहिले आउनुभएको यता?
म 5 दिन भइसक्यो।
ए आइसक्नु।